नमस्कार मित्रहरू, म आज पुनः यहाँहरू समक्ष गिटार सम्बन्धी केही जानकारी लिएर आएको छु र आजको गिटारको टपिक छ क्रोमेटिक स्केल। क्रोमेटिक स्केल भन्नाले यो गिटारको यो जुन तारहरू र गिटारको जुन फ्रेटहरू दिएको छ, यो कोठा कोठा दिएको छ, यो कोठाहरूमा चाहिँ बज्ने नोटहरू फरक फरक नोट हुन्छ र त्यो नोटहरूलाई चाहिँ क्रमबद्ध रूपमा बजाउनु र क्रमबद्ध रूपमा बज्ने जुन नोटहरू छ त्यसलाई चाहिँ क्रोमेटिक स्केल भन्दछ। क्रोमेटिक स्केलहरू बजाउनुभन्दा अगाडि चाहिँ यो यहाँहरूले चाहिँ यो फ्रेट नम्बर बुझ्नु जरुरी छ। कतिलाई थाहा पनि होला र कतिको लागि चाहिँ यो थाहा नहुनु पनि सक्छ भन्दा केही फरक नपर्ला, अन्दाजमा पनि भनिदिए हुन्छ 1 2 3 4 भनेर। त्यही पनि जस्तो यो भयो, यो यहाँसम्म दिएको छ, यसलाई चाहिँ फ्रेट भन्छौँ। यो प्रत्येक फ्रेटमा चाहिँ फरक फरक नोट बज्दछ र यो फ्रेटलाई चाहिँ नाम दिएको हुन्छ, नम्बर दिएको हुन्छ, नाम नभन्नु नम्बर दिएको हुन्छ। त्यो नम्बर चाहिँ यस प्रकारको छ। यो भयो fret number 1, fret number 2, fret number 3, fret number 4, fret number 5, fret number 6, fret number 7, fret number 8, fret number 9, fret number 10, fret number 11, fret number 12। र यसलाई बजाउँदाखेरि चाहिँ यसरी fret number 1, fret number 2, fret number 3, fret number 4 यसरी विभाजन गरेको हुन्छ। यहाँ पुगेपछि डाइरेक्ट फेरि फ्रेट नम्बर 5मा 1, फ्रेट 2, 3, 4 यसरी जान्छ। औँला नम्बर चाहिँ फेरि 1 2 3 4 भनेपछि 12 फ्रेटसम्म जान्छौँ हामी आज। 12 फ्रेटसम्म जाँदाखेरि यो चारवटा भयो, 4 4 8, यसरी चाहिँ हामी औँलाहरू चाहिँ विभाजन गर्छौँ प्रत्येक कोठामा, जुन चाहिँ बजाउनको लागि सजिलो होस् भनेर। अब त्यो सँगसँगै अब मैले चाहिँ फिङ्गर स्टाइलबाट दिइरहेको भएर चाहिँ औँलाले नै कोतरेर चाहिँ बजाउन सिकाइरहेको हुन्छु। मैले आफूले जानेको चाहिँ यहाँहरूलाई सेयर गरिरहेको छु। यो कोतरेर बजाउनेमा चाहिँ एउटा बुढी औँलाले तल थिचेर डाउन स्ट्रोक र चोर औँलाले माथि तान्छौँ, माझी औँलाले माथि तान्छौँ र साइली औँलाले माथि तान्छौँ। र आज चाहिँ यो सबै औँलाहरू चाहिँ म कसरी बजाउने भन्ने पनि गइरहेको छु। एउटा तरिका भयो तपाईँहरूको down up down up down up down up down up. अर्को भयो आइएम, I र एम, अर्को भयो यम र ए। हामी यति तरिकाबाट चाहिँ यो क्रोमेटिक स्केल बजाउन सक्छौँ। र अब यो क्रोमेटिक स्केल चाहिँ हामी यहाँ बजाएर देखाउन गइरहेको छु, मैले बजाएर देखाउन गइरहेको छु। जस्तो स्ट्रिङ नम्बर 6बाट सुरु गरौँ। स्ट्रिङ नम्बर 6 भयो नोट ई। अब यसलाई हामी फ्रेट नम्बर 1मा थिचौँ, नोट एफ हुन्छ। फ्रेट नम्बर 2मा जाउँ, यसरी 2 नम्बर जाँदाखेरि हाफ नोट अगाडि चढ्यो, यो एफ साफ भयो। त्यसपछि अर्को हाफ नोट फेरि चढाउँछौँ, यो जी भयो। फेरि अर्को हाफ नोट अगाडि बढाउँछौँ, जी साफ भयो। यो प्रत्येक फ्रेटहरू चाहिँ हाफ नोट बज्छ, त्यो भएर चाहिँ माथि बढेको छ, जी साफ भयो। अब हामी फेरि हाफ नोट अगाडि बढाउँछौँ, ए पछि हाफ नोट अगाडि बढाउँछौँ, ए साफ। त्यसपछि फेरि हाफ नोट अगाडि बढायो, बी, फेरि हाफ नोट अगाडि बढायो, सी, फेरि हाफ नोट अगाडि बढायो, सी साफ, फेरि हाफ नोट अगाडि बढायो, डी, फेरि हाफ नोट अगाडि बढायो, डी साफ, फेरि हाफ नोट अगाडि बढायो, ई। अब यो जुन सुरुको ओपन स्ट्रिङमा जुन नोट ई बजेको छ, तपाईहरुको स्ट्रिङ नम्बर 12 मा पुग्दाखेरि त्यही नोट बज्छ ई। यसको साउन्ड फरक छ। यो साउन्ड फरक भएको चाहिँ यो चाहिँ अक्टेभ, एक यसलाई अक्टेभ भन्छ, माथि चढेको यो। अब यहाँसम्म हामी सर म बजाउँदै लान्छु। E, F, F sharp, G, G sharp, A, A, A sharp, B, C, C sharp, D, D sharp, E। यहाँसम्म आयो ई। अब हामी चाहिँ योलाई चाहिँ एसेन्डिङ, अर्को भाषामा आरोह र चढ्दो, सजिलो भाषामा चढ्दो। अब हामी फर्किन्छौँ, फर्किँदाखेरि अवरोह, डिसेन्डिङ अथवा झर्दो। यो ई छ। अब हामी ईबाट पछाडि आधी स्केल, हाफ स्केल घटाउने भन्दा चाहिँ, घटाउने भने चाहिँ यो चाहिँ फ्ल्याट भनिन्छ। यो चाहिँ ई फ्ल्याट भयो। अब फेरि हाफ नोट घटायो, डी भयो। फेरि हाफ नोट घटायो, डी फ्ल्याट भयो। अब औँला चाहिँ सेम यसरी लानु पर्यो। सी, बी, हाफ नोट घटायो, फेरि हाफ नोट घटायो, बी फ्ल्याट, फेरि हाफ नोट घटायो, ए। अब यतापट्टि जाउँ, हाफ नोट घटायो, ए फ्ल्याट, फेरि हाफ नोट घटायो, जी, फेरि हाफ नोट घटायो, जी फ्ल्याट, फेरि हाफ नोट घटायो, एफ, फेरि माथि गयो, घटायो, ई। यसरी नै हामी क्रमबद्ध रूपमा आरोह अवरोह पुरा गर्यौँ। अब त्यही अनुसार चाहिँ हामी स्ट्रिङ नम्बर 5 मा जाउँ। स्ट्रिङ नम्बर 5 मा पनि हेर्नुहोस् त, नोट ओपन स्ट्रिङ ए छ, A sharp fret number 1, half note बजायो, बी बढायो, फेरि हाफ नोट बढायो सी, फेरि हाफ नोट बढायो सी सार्प। फ्रेट नम्बर 5 मा गयो, डी, हाफ नोट बढायो डी सार्प, फेरि हाफ नोट बढायो ई, फेरि हाफ नोट बढायो F, F sharp, half note बढायो G, G sharp, A. Right hand चाहिँ, राइट ह्यान्ड फिङ्गर चाहिँ पी I, down up. अब हामी डिसेन्डिङ अवरोह जाँदाखेरि चाहिँ, अवरोह फर्किँदाखेरि चाहिँ यो ए छ, A flat, G, G flat, F, E, E flat, D, D flat, C, B, B flat, A। अब यसलाई म कन्टिन्युली बजाइदिन्छु। A, A sharp, B, C, C sharp, D, D sharp, E, F, F sharp, G, G sharp, A। यही अनुसारमा चाहिँ A flat, G, F, G flat, F, E, E flat, D, D flat, C, B, B flat अनि ए। यही अनुसार चाहिँ सबै तारहरूमा चाहिँ तपाईहरु लान सक्नुहुन्छ। प्रत्येक खुल्ला तारको नम्बर मैले भनिदिइसकेको छु यहाँहरूलाई अघिल्लो भिडियोमा पनि र अहिले पनि भनिदिइसकेको छु। त्यही अनुसार तपाईहरु अगाडि जान सक्नुहुन्छ। अब यसमा चाहिँ एउटा टेक्निक यो इन्डेक्स र पल्गर र इन्डेक्सको down up down up down up हामी गरिरहेको छौँ। अब यसलाई चाहिँ अब आई र एमको चाहिँ टेक्निक हेर्नुहोस् है। आई र यम र आइएमए यो कसरी यसमा बजाउने। अब यहाँ जस्तो इमाबाट सुरु गरौँ, E F, F sharp G, G sharp A, A sharp B, C, C sharp D, D sharp E। यहाँसम्म चाहिँ आई र यम गएको छैन। फर्किँदाखेरि चाहिँ A M A M A M A M A M A M। जाँदाखेरि IM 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 ascending 12 फ्रेटसम्म र फर्किँदाखेरि चाहिँ AM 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 12 11बाट चाहिँ ओपन स्ट्रिङसम्म खुल्लासम्म चाहिँ तपाईँहरूले आउनु पर्यो। र यो सँगसँगै अर्को एउटा चाहिँ म दिन गइरहेको छु, त्यो चाहिँ यो लेफ्ट ह्यान्ड फिङ्गरिङ है। लेफ्ट ह्यान्ड फिङ्गरिङमा यो सजिलो छ, एकदम सजिलो र सजिलो साथसाथै यसले चाहिँ तपाईँहरूको गिटारिङमा चाहिँ एकदम एकदम सपोर्ट गर्छ यसले। जस्तो यो बजाउँदाखेरि चाहिँ केही गाह्रो छैन। यो एउटा सिँगै यसरी राख्नुहोस्, एक नम्बरको औँलालाई यसरी पुरै यसरी राख्नुभयो। अनि त्यसपछि चाहिँ सबै औँलाहरू चाहिँ यसरी बजाउनु, सबै पिपिपिआइएमए है। फेरि हेर्नुहोस्, फ्रेट नम्बर 2मा जानुहोस्, यो सँगै पिपिपिआइएमए, फेरि यता जानुहोस् पिपिपिआइएमए, फेरि यहाँ जानुहोस् पिपिपिआइएमए, फेरि यहाँ जानुहोस् पिपिपिआइएमए, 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 हेर्नुहोस् फेरि पिपिपिआइएमए यसरी लगाएको छ होइन। यसैलाई तपाईँले यसरी अनि अर्को रिदमिकमा पनि जान सक्नुहुन्छ। अब यो चाहिँ मैले कस्तो गरेको छु भने यो आइएमए एकैचोटि तानेको छु अनि यसले चाहिँ पिपी डाउन स्ट्रोक गरेको छु। तपाईँले यसलाई तिनवटा एकैचोटि हाने नि हुन्छ, यसरी गरे नि हुन्छ। पी यो 6 5 4लाई एकैचोटि हान्यो अनि यो 3 2 1लाई एकैचोटि माथि तान्यो, हेर्नुहोस् त। यसले चाहिँ एउटा के काम गर्छ नि, तपाईँहरूको यो औँलामा चाहिँ एक किसिमको तागत दिन्छ, यसले स्ट्यामिना बढाउँछ, जुन चाहिँ धेरै बेर बजाउँदाखेरि पनि गल्दैन। यसले चाहिँ स्ट्यामिना बढाउँछ एकदम। यो तपाईँहरूले प्र्याक्टिस गर्दा एकदम राम्रो छ, सजिलो छ। हेर्नुहोस् यसलाई अर्को तरिका रिदमिकमा है। यो क्रोमेटिक स्केल तपाईँहरूले जति बजाउनुहुन्छ त्यति नै तपाईँहरूको फिङ्गरिङ एकदम राम्रो हुन्छ। हेर्नुहोस् त, यसैलाई लानुहोस्। हेर्नुहोस्, अब AM A M A M A M A M A M। आजलाई चाहिँ यति मात्र। यो यहाँहरूले मजाले प्र्याक्टिस गर्नुहोला क्रोमेटिक स्केल र फिङ्गरिङ, लेफ्ट ह्यान्ड फिङ्गरिङ र राइट ह्यान्ड चाहिँ अप स्ट्रोक, डाउन स्ट्रोकहरू दिएको छु। यसलाई राम्ररी प्र्याक्टिस गर्नुहोला र अर्को भिडियोमा चाहिँ म अर्को टपिक्स लिएर आउनेछु। र यो क्रोमेटिक स्केल चाहिँ एकदम इम्पोर्टेन्ट चिज छ र यो नोट बुझ्नु सँगसँगै तपाईँहरूको देब्रे हातको औँलाको पनि राम्रो एक्सर्साइज हुन्छ र दायाँ हातको औँलाको पनि त्यस्तै एक्सर्साइज हुन्छ। हस् त, see you again.